नमस्कार। देश विदेशबाट प्रत्यक्ष रूपमा यो भिडियो हेर्नुहुने तपाई तमाम नेपालीहरूलाई हामी विशेष सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ। विशेष गरी भरतपुर महानगरपालिका वडा नम्बर 15 शान्ति चोकमा धर्म सुन्तली फाउन्डेसनको संयोजकत्वमा एउटा विशाल परियोजना, विशाल एउटा अभियान जो देशको नाम विश्व जगतमा चिनाउने अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ, जुन कार्य दिनरात रूपमा यहाँ काम हुँदैछ। जसअनुसार सहयोगी मनहरू तीव्र रूपमा बढ्दै हुनुहुन्छ। कोही वैवाहिक वर्षगाँठको अवसरमा आउनुहुन्छ, कोही भर्खरै बिहा गरिसकेपछि जाउँ न त त्यहाँ ऐतिहासिक दिनका रूपमा कैद गरौँ हामीले सहयोग गरेर भनेर आउनुहुन्छ, कोही भोज भतेर नगरिकन आउनुहुन्छ। यी दृश्यहरू निकै नै कारुणिक छन्। कोही वृद्ध बुवा आमाहरू, 92 वर्षका बुवाहरू वृद्ध भत्ता बोकेर आउनुहुन्छ, कोही 70 वर्षका आमाहरू आएर काम गर्ने कामदारलाई खाजा खुवाउनुहुन्छ। आजका दिनसम्म सहयोग गर्नुहुने सबैलाई धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी शिर निहुराएर नमन गर्न चाहन्छौँ। उहाँहरूप्रति हामी कृतज्ञ छौँ, आभारी छौँ, नतमस्तक छौँ। यसै सन्दर्भमा आज अर्को महान जोडी जो भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ, उहाँहरू आदरणीय अरविन्द थापा, सिया नेपाली थापा हुनुहुन्छ। उहाँहरू चाहिँ तनहुँ थर्पुबाट यस परियोजनामा जोडिन आउनु भएको छ। नवविवाहित यो जोडीलाई पनि धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ। म उहाँहरूलाई केही सोध्छु, उहाँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ सहयोग हस्तान्तरण गर्नुहुन्छ जस्तो लाग्छ। यहाँ रिसिप्ट छ यो उहाँहरूको। यस परियोजनाका लागि, महान अभियानका लागि उहाँहरूले सहयोग गर्नु भएको छ।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
सर नमस्ते।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदम।
आज जुन एउटा परियोजनामा आएर सहयोग गर्नु भएको छ, एउटा आफ्नो भर्खरै विवाह भइसकेपछि जानुपर्छ, त्यहाँ जाउँ, हाम्रो एउटा वैवाहिक समारोहलाई एउटा ऐतिहासिक रूपमा कैद गऱ्यौँ भनेर आउनु भएको छ, वास्तवमा कस्तो लाग्दैछ अहिले?
एकदम गर्व फिल, एकदम प्राउड फिल गर्दछु कि म आफ्नो नेसनको लागि के गर्न सक्दछु। सर एउटा ठुलो सुपरस्टार हुन सँगसँगै एउटा कमेडियन हुँदाहुँदै उहाँले यति सहयोग गर्नुभयो हाम्रो नेसनको लागि। अनि मैले चाहिँ हामीले पनि केही सानो सहयोग गरेर अब बिहाको ठुलो अवसरमा मान्छेले बिहाको इभेन्टले एउटा खानामा तोल्छन्। खाना मिठो भयो भने बिहा राम्रो भयो, खाना नमिठो भयो भने बिहा नराम्रो भयो। र हामीले यति खर्च गरेर पनि एउटा सानो टिप्पणी कि खाना मिठो भएन अथवा खाना मिठो भयो भन्दा पनि हामीले त्यही कुरालाई केही हामीले 1-2 किलो मासु घटाएर त्यसलाई पनि हामीले यहाँ युटिलाइज गरेर त्यो 1-2 पैसा सेभ गरेर हामीले यहाँ दिए भने पनि हाम्रो नेसनको लागि हुन्छ। त्यो खाना खुवाउनु त ठुलो कुरो भएन, तर हामीले यहाँ जति सक्छौँ त्यति नै हामीले हाम्रो जस्तो जोडीले 1-2 हजार दिएर पनि केही सहयोग गर्न सक्छन् भने चाहिँ त्यो नेसनको लागि भयो। त्यो कुरा मैले गरेँ, सायद मलाई देखेर अरू पनि इन्सपायर हुनुहुन्छ होला, उहाँलाई देखेर म इन्सपायर भएँ, मलाई देखेर अरूको इन्सपायर हुनुहुन्छ होला। सो प्लिज म यो मेसेज फरवर्ड गर्न चाहन्छु सबैलाई कि यो राम्रो कुरालाई अझै अगाडि बढाऊँ र यो ट्रेन्डलाई बढाएर हाम्रो देशलाई अगाडि बढाऊँ।
पक्कै हस्।
धन्यवाद।
तपाईँले पनि केही भनिदिनुहोस्, तपाईँले केही भनिदिनुहोस्। खुसीले गदगद हुनुहुन्छ। ठिक छ, धन्यवाद छ तपाईँलाई। अब उहाँले भनिसक्नु भएको छ आदरणीय सरले। र विशेष गरी यसरी नै हरेकलाई हामी आमन्त्रण गर्छौँ, आउनुहोस्। विशेष गरी उहाँहरूको वैवाहिक जीवनसँगै अबको आगामी यात्रा सुखद बनोस्। धर्म सुन्तली फाउन्डेसनको तर्फबाट यो ऐतिहासिक थलो जो भोलिको इतिहास हो, त्यो थलोबाट हामी शुभकामना दिन चाहन्छौँ। वैवाहिक जीवनसँगै आगामी दिन अझ गुलाबमय, पुष्पगुच्छामय, रङ्गीनमय बन्न सकोस्। हजारौंका बिहा भए, तर हजारौंका बिहा मध्येको एक बिहा तपाईँहरूको बिहासँग एउटा दिन कैद गर्न आउनु हो। यो ऐतिहासिक दिन तपाईँहरूका लागि विशेष छ। सलाम छ, सम्मान छ। तपाईँहरूलाई जन्म दिने पूजनीय बुवा आमाप्रति पनि हामी शिर निहुराएर सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ। यस्ता असल सोच राख्ने छोराछोरीलाई जन्म दिने बुवा आमा महान हुनुहुन्छ र उहाँहरूलाई धन्यवाद दिनुहुन म दाइलाई अनुरोध गर्छु।
विशेष धन्यवाद र सुखद दाम्पत्य जीवनको शुभकामना पनि यहाँहरूलाई। विशाल अभियानसँग जोडिनु भएको छ। एउटा स्वस्फूर्त चाहिँ मन फुकाएर चाहिँ रङ्गशाला बन्नुपर्छ, हामीले बनाउने हो हाम्रो रङ्गशाला भनेर चाहिँ तपाईँहरूले बिहे खर्च कटाएर भए पनि यो रङ्गशालाका लागि सहयोग गरिदिनु भएकोमा यहाँहरू दम्पतिप्रति म हृदयदेखि शुभकामना दिन चाहन्छु। यहाँका आगामी पाइलाहरू, आगामी दिनहरू सुखद हुन्, रङ्गीन हुन्, सुखमय जीवन सधैँभरि रहिरहोस्, हाँसी खुसी जीवन बितोस्, यही कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हजुरहरूलाई।